हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी चाहिँ यो किचनबाट चाहिँ तपाईहरुलाई स्वागत गर्न गइरहेछौँ। सो राजनको सानो ट्रकिङ किचनमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज हामीले चाहिँ एउटा भेराइटी बनाएर खान लागेको छौँ। अनि त्यही भेराइटी चाहिँ तपाईहरुसँग सेयर गर्न लागेका छौँ। तपाईलाई हिजो राजनले अस्ति हामी आउँदाखेरि जुन लालगढमा हामीले साग र भात बनाएर खाएको थियौँ, त्यो यस्तो बेस्ट बवाल भएको थियो होइन। त्यो चाहिँ भ्लग सेयर गर्नुपर्छ, तर मैले बनाइनँ। अनि त्यही भएर फेरि आज चाहिँ हामीले यो गट्टा बिहानै किनेको थियौँ, गट्टा र आलुको झोल अनि भात खाएको थियौँ। अनि यसको टेस्ट चाहिँ यस्तो बवालेले बनायो होइन, घरमा खाए भन्दा फरक तरिकाको लागेको थियो। त्यही भएर चाहिँ हामीले के गर्यौँ भने आज फेरि मैले यसलाई चाहिँ भनेर चाहिँ यो गट्टा र आलुमा चाहिँ जिब्रोको स्वाद यहाँ छ, यो जिब्रोको स्वादमा चाहिँ यो मिक्स गरेर अनि चाहिँ यसमा लतबत झोल अनि भात बनाउने चाहिँ हामीले प्लान गर्दैछौँ होइन। सो हाम्रो छोटा मिनी किचन सुरु भइसकेको छ, तपाईँहरूलाई पनि स्वागत छ एकदम। तपाईँहरू पनि अब हात साथ धोएर मुख मिठ्याएर हाम्रो चाहिँ किचनमा चाहिँ तपाईँहरूलाई स्वागत छ एकदम। अब तपाईँहरूलाई welcome छ, बसिदिनु होला एकछिन, रमाइलो गरिदिनु होला होइन।
गीत गाउने गायक।
ल अनि केही भन्न चाहन्छस् राजन? के भन्न चाहन्छस्?
यही चाहन्छु कि कृपया हामीलाई कमेन्ट गर्नुहोस् कि तपाईँलाई पनि हामी यस्तो चिकन बनाएर खुवाउन पाऊँ।
भेराइटी होइन।
त्यही हो।
ल हाम्रो गट्टा चाहिँ चिरिँदैछ, मैले सघाइदिन्छु भनेको थिएँ होला, अनि चाहिँ मलाई केही गर्नै दिँदैन, बसिरहेको भन्छ, खालि लसुन र खोर्सानी मात्रै कुट भन्छ। अनि कतिपयले चाहिँ तपाईँ के गर्नु हुँदैन भन्छ, स्पेसल उर्मीले भन्छ तपाईँ चाहिँ के गर्नु हुँदैन, खालि खानुहुन्छ काम गर्नु भन्छ। तर के गर्नु, राजनले दिँदैन होइन, त्यही भएर चाहिँ अब के गर्नु, बाध्यता। त्यही भएर नभनिदिनु होला, यहाँ मलाई अहिले नदिएर मात्रै हो है। म चाहिँ अब आफ्नै भिडियो सिडियो चलाउने यताउति गरिरहेको छु है। ल हाम्रो मसलाहरू पनि रेडी भइसकेको छ। अब मसला त स्पेसली हाम्रो यो हालिन्छ, मिट मसलाहरू हुन्छ। अनि यता चाहिँ यो छ प्याज स्याजहरू चट्ट रेडी भइसकेको छ। गट्टेला पनि हामीले मसिनो मसिनो मध्यम मध्यम गरेर चिरिसकेको छौँ। भात बन्नेवाला छ अब। सिटी लाग्छ, सिटी लाग्छ बाबा, 1 2 3। Yes, all right. यो पर्यो जिब्रोको स्वाद तेलमा सारा खरिन्छ। त्यसपछि पर्छ यसमा प्याज र टमाटर।
होल्डर है मेरी बेटी। Uncle don't worry, I take care. मेरी कोई बहन नहीं है ना, तो मतलब पढ़ाई वढ़ाई नहीं करेगी तो कुछ चपेट वपेट मार दूंगा। I'll be senior. Uncle, I can't take care of her like a brother. मेरी कोई बहन नहीं है ना, तो मतलब पढ़ाई वढ़ाई नहीं करेगी तो कुछ चपेट वपेट मार दूंगा। I'll take care.
र बिहान र साँझमा मेरो रिक्वायरमेन्ट फरक हुन सक्छ।
तर हामी मात्रै नहुन्छ फेरि।
त्यसैले मैले तोकेर यति पानी खानुपर्छ भने मिल्दैन, किनभने बाहिरी तापक्रम।
खोलमासु दिनु होइन,
खोलमा सुनाउँदै
तँलाई हड्डीवाला दिनु।
पानी कहाँ छ? पानी
खै कहाँ छ पानी? पानी पनि कता कता बस्छ थाहै पाउँदैन।
पानी निकाल्न। ए यहाँ धेरै छ त।
हेलो गाइज,
खत्रै छ, खत्रै खत्रै पल्टी कस्न गाह्रै छ।
खाँदै गर, खाँदै गर।
पानी निकाल। सो फाइनली गाइज हाम्रो खाना रेडी भइसकेको छ। ओहो, तैँले के गरेको यो सबै झारेर हेर्दा
के अन्त
भन्दा भइहाल्छ, म सारिहाल्छु त्यसरी। ल ल हाल्दै खाम्ला नि, केही छैन। तैँले गडबड चाहिँ गडबड गरिस् क्या। तँको थाल खोइ,
खेले।
यो फोहोर फाल्ने हो, यहाँ हड्डी सड्डी फाल्नुपर्छ। यस्तो अल्ट्रा काम गर्दैछ। बाबा धेरै नहाल्न।
म त यो खा, म त खान्छु। मलाई यस्तो रस धेरै भने मनै पर्दैन यार। सो फाइनली गाइज हाम्रो खाना रेडी भइसकेको छ। आज हामीले नयाँ तरिकाले चाहिँ खाना बनाएको छौँ। के अरे गट्टेमा मासु हालेर लतबत क्या झोल, चट्ट लतबत नै झोलै भयो यो त। बल मिठो हुन्छ भन्ने विश्वास छ मलाई हैन। फेरि मेरो हात चाहिँ बर कमलो छ क्या, हेर्नु सक्नुहुन्छ है। पुरा पोल्छ मलाई चाहिँ, अलिकति तातोमा सहनै सक्दिनँ।
पक्रिने ठाउँमा सही हुन्छ।
के बोले भाइ? के बोले? के बोले?
ल
छाला खा,
हट, तातो छोयो भने एकछिन त हातैलाई फुक्नुपर्छ, तातो के छुनु, भातलाई के फुक्नु, हातै फुक्नुपर्छ।
हाम्रो जस्तो हात हुनु पऱ्यो नि।
टुङ्गा होइन।
तिमीहरूको हात भनेको चाहिँ नि अब मोबाइल चलाएको, युट्युब चलाएको हातहरू कमलो भइहाल्छ नि। हाम्रो हात भनेको फाली चलाएको हात हो गाइज, फाली चलाएरै गाडी चलाएको।
हाम्रो भनेको मोबाइल चलाएको हात के भन्ने यस्तो
यस्तो हुन्छ कि फ्यामिली ब्याकग्राउन्डले पनि हुन्छ। तिमीहरू सानैदेखि अब फ्यामिली तिमीहरूको स्ट्रङ छ,
ह्या त भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन।
फ्यामिली राम्रो भएपछि त अब कामको बाहिरको त्यति खासै पेलान नभएपछि त हात खुट्टा त त्यत्तिकै राम्रो भइहाल्छ नि।
हो त गाई छै भन अहिले। उसले कति खाइसक्यो, म फुकेको फुकै छु अझ।
अगर गोरो मान्छे अब घाममा हिँडिराख्यो भने कालो हुन्छ क्या, त्यसको रङ फेरिन्छ। त्यही गोरो मान्छे फेरि घरमा एक महिना बसिदियो भने घामले डर्दैन, स्किन सफा हुन्छ, त्यो हुन्छ कि। Do like?
बबाल छ यार। अलिकति रस चाहिँ बढी भएको होला जस्तो लाग्यो।
अब रस खोर्सानी उयो पनि धेरै भयो नि त, तेल
आधीसम्म त फुकेर जाने भयो यार मेरो। बाल्टीभित्रै बोतल राख्दा त कस्तो पानी पनि चिसो हुँदो रहेछ।
फ्रिजमा राखे जस्तो हुन्छ। लिन
के हो
तर मनपर्छ छाला।
फलमासु त मलाई मन पर्दैन।
तर छाला चाहिँ किन मन परेको? छाला चाहिँ किन मन परेको?
हो मलाई खसीको पनि छालै मनपर्छ। फलमासु दाँतमा अड्किन्छ क्या, ह्याङ हुन्छ। भात तातो भएको होइन, फेरि यसले पकाउने बित्तिकै हाल्छ कि भात चाहिँ पकाउने बित्तिकै खाइहालिन्छ। एकछिन 5 मिनट 10 मिनट जति सेलायो भने त अलिकति ठिक्क ब्यालेन्समा आउँछ नि, तातो तातै हुन्छ। अनि त्यही भएर हात पोल्छ पुरै।
झोल त जति भयो नि पुग्दैन। यसलाई भनिन्छ गट्टा करी। आउनुहोस् गाइजहरू, तपाईँहरूलाई पनि यसो पकाएर खुवाउने मौका पाइएछ भने खुवाउँला। त्यसको लागि तपाईँहरू मसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ फोर्के मान्छे मार्फत। आउनुहोस्, हाम्रो लाइफ पनि एकचोटि बाँचेर हेर्नुहोस् कस्तो छ।
म तपाईँहरूलाई बेस्ट डिस पकाएर खुवाउँछु भन्ने लाग्छ भने आउनुहोस्, सम्पर्क गर्नुहोस् मेरो इन्स्टाग्राम, वाट्सएपमा, फेसबुक पेजमा, अनि आउनुहोस्, स्वागत छ। मस्त बनाएर खानुपर्छ दाजुभाइ।
मुकेशसँग कन्ट्याक्ट हुँदैन क्या त्यो रातको?
हुन्छ। मेरो जिग्री दोस्त मुकेशलाई पुरा आउन मन गर्दै थियो, त्यसको फर्निचरमा अलिकति काम आएर आउनै पाएन, नभए त आउँथ्यो त्यो। फेरि आजको भ्लगको कुक नै उयो हुन्थ्यो, फेरि कुकम्यान
खाना पकाउँछ त्यसले मजाले।
बनाउँछ मासु, त्यसले पनि राम्रै बनाउँछ,
हाम्रो गाउँको एकजना केटा छ कि, त्यसले ब्रोइलर मासुको केही पनि फाल्दैन, गाडाम गुडुम खाइदिन्छ सब, हड्डी सड्डी छक्क लाग्छ मलाई।
अलिक बढी पकाएर। ब्रोइलरको खुट्टा सिटीमा के अरे कुकरमा सिटी लाउने हो भने त केही नै हुँदैन त नि, हड्डी सड्डी। म तातोले ल्याङ भयो,
के अरे
तातोले नै ल्याङ भयो क्या।
खाना भित्ताएर खाना नआत्तिकन। ल झर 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 थप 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 झर झरै ल गर गर गर्दैछ। ल नाटक नगर न ल।
भयो यार, म सक्दिनँ। एक त मलाई तातोले धेरै ल्याङ गरिदियो यार।
कति भएको छ? बस यति नै। के गर्नु गाइस, लास्टमा स्वर पठाएर चाहिँ मलाई खानुपर्छ। कसै कसैलाई अब के चाहिएको थियो, मलाई पो यहाँ भइरहेछ। कृपया के बुझ्नुहुन्छ तपाईँहरू? अरे
पकाउनु मात्रै खाएको है हामीले।
ल
म त फुकेर ह्याङ भयो, पेट भरिहाल्यो। नफुकेको भए चाहिँ जान्थ्यो होला अलिकति बढी।
तेरो कोटै त्यति नै हो।
अघाइसकेछ फुकेर। भात त फाल्नु हुँदैन, फेरि भातलाई माया गर्नुपर्छ, के गर्नु।
कति कहाँबाट हड्डी हड्डी आयो छालाको कम्पनीलाई मजाले चपा त तेरो दाँत छैन। अब पनि तातो लाग्दैछ
मासुवालाहरू नयाँ छ भने पनि नि हड्डी धेरै हुन्छ क्या। नयाँले एउटै पिसलाई दुईचोटि काट्छ नि त, अनि टुक्रिहाल्छ हड्डी। के हो
तेरो कपाल झरेर
अलि होटलमा भए पैसा नै तिरिदिन्थे।
त्यो तैँले गर्छु
म त भेटेको छु कतिचोटि, खाइदिन्छु, के गर्नु अब त, के ल्याङ ल्याङ गरिराख्नु।
होइन, अझै तातो छ।
मेरो हातको रगत हेर्न यहाँ यस्तो रातो भएको छ
यस्तो कमलो मान्छे भात मुछ्दा पनि रातो हुन्छ हात। के भन्नु, हमारा पास कोही शब्द नहीं है।
बिल्कुल।
पर्सि चाहिँ के बहाना गर्नु तनावमा छु।
के हातमा दिन्छस्? सक्दैन यार।
चुपचाप खा, जति धेरै खान्छस् त्यति धेरै निन्द्रा लाग्छ। बुझ्यो? स्वादले खाइस् है, साँच्चै मिठो लाग्यो। अलि बाक्लो भएन होइन?
अलिकति रस बढी भयो तर ठिक छ। घरको बुढीले त मिठो छ अलिकति यो भएन भन्दाखेरि आफै पकाएर खाने भन्नु छ। यो त तिमीले भने जस्तो खानु पाएको छ नि त होइन। So guys, this is reality of truck drivers, Nepali truck drivers daily life. घर परिवार छोडेर सामान ढुवानी एक ठाउँदेखि अर्को ठाउँ गर्दै हिँड्नुपर्छ, जसले गर्दाखेरि हामी सबैलाई यसरी खानको लागि पुग्छ। खाद्यान्न हरेक कुराहरू, आइटमहरू लाउने खाने सब कुराहरू बोकेर एक ठाउँदेखि अर्को ठाउँ पुर्याउँछौँ अनि सबैले त्यसको प्रयोग गर्नुहुन्छ। यस्तै हो लाइफ भनेको ट्रक ड्राइभरको। म चाहिँ अगाइसकेँ, भातलाई चाहिँ के गरौँ।
चुपचाप खान। मुख कति मुछ हौ भातलाई गजर गजर गजर।
मगाइसकेँ त दुई गाँस खाइदिन्छस्।
त्यसरी नमुछेको त खाइदिन्थेँ, त्यो मुछाइदेखि नै मलाई खान मन लागेको छ। कचाक कचाक पारेर मुछ्ने हो त यार, के मुछेको त्यो सब्जी मुछे भइगयो नि। यति त हो नि, अब दुई गाँस त हो नि। चामल त त्यहीँ ढल्केकै ठिक छ क्या, सर्लाही टाइगर किन मस्त मसिनो हुन्छ। यसरी राखेको अहिले यत्रो त लामो भयो त चामल। मजा
खोइ त मलाई खुवाइदिनुहोस् त कहिले पनि।
कति खाइसकेछ खाइनस् भन्छ यार, सिधै त्यस्तो त नभन्न हौ। ढल्केमा किनेर बजार गरेको कसले हो, मैले हो कि तैँले हो? अस्ति हो याद
त्यो तरकारी पो किनेको, चामल कहाँ किन्यो?
चामल पनि किनेर ल्याएको हो त। अनि यत्रो ठुलो झोलामा त कहाँ देखिन्छ त नि, सानो थियो त त्यो झोला, 10 रुपियाँको प्लास्टिकको झोला यत्रो ठुलो आउँछ। त्यो झोलामा सब रासन पानी एकैचोटि हटाइदिएको थियो। 500 600 रुपियाँ खर्च भएको थियो त्यति किन्दाखेरि। त्यो 600 रुपियाँमा 3 छाक भ्याउँछ।
10 रुपियाँ का बिस्कुट कितने मिलता है जी?
नपक्न यार, यत्रो भात मैले उयो गरिरहेको छु, पोखिरहेको छु।
भाइजी भाइजी कसरी भन्छ भन्दा?
भाइजी भाइजी भाइजी, ये 10 रुपया वाला बिस्कुट कितने का है जी, पूछना तो पड़े।
पसीना त पड़ेगा।
अनि फेरि यस्तो गर्छ घन्टाउँदा गर्छ, मुख आँ गर्छ अनि हेर्छ यसरी। गर्मी भइरहेछ हौ होइन, त्यो ठिक त छ। गर्मी मौसममा त गर्मी हुन्थ्यो होला, गाह्रो हुन्थ्यो मान्छेहरूलाई। अब विश्वास त हो।
ल त साथीहरू, मेरो भिडियो पनि लामो भयो, म यतिकै एन्ड गरिदिन्छु। के कस्तो लाग्यो भिडियो? पक्कै पनि तपाईँहरूलाई स्वाद लाग्यो होला हाम्रो खुवाइ। कस्तो के लाग्यो जस्ताको जस्तै प्रतिक्रिया दिन नभुल्नु होला, माया गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट छुटिन्छु। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि हस्त बाई। जय नेपाल, लभ you guys.